सरकारी निकायको निर्णय एक आपसमा बाजिँदाखेरि सरकारकै पैसा धराशायी बनेको छ। दर्शकवृन्द नमस्कार। टिभी पञ्चली एटकेको यस कार्यक्रम पञ्चली सरोकारमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता राजु थापा। हामी यस कार्यक्रममा विभिन्न किसिमका रिपोर्टहरू यहाँहरूमाझ प्रस्तुत गर्दै आइरहेका छौँ। सोही अनुरूप आज पनि हामी एक रिपोर्ट लिएर यहाँहरूमाझ प्रस्तुत भइसकेका छौँ। हामीले केही दिन अगाडि शिवचोकमा अवस्थित क्रियापुत्री भवनको एक रिपोर्ट यहाँहरूमाझ प्रस्तुत गरेका थियौँ। त्यसैको फलोअप स्वरूप आज पनि हामी त्यही भवनसँग सम्बन्धित एक रिपोर्ट लिएर यहाँहरूमाझ आइसकेका छौँ। दर्शकवृन्द, अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समिति र काठमाडौँको गोकर्णेश्वर नगरपालिका वडा नम्बर 5 को निर्णय अहिले बाजिँदाखेरि सरकारी बजेट नै धराशायी बनेको छ। सरकारी बजेट लिएर स्थानीयवासीहरूले क्रियापुत्री भवनको शीर्षकमा एक भवन निर्माण गरेका थिए, तर त्यो भवन अहिले भत्किसकेको छ। या भनौँ उक्त समितिले उक्त भवन भत्काउनको लागि निर्देशन दिएको हुनाले उक्त भवन अहिले भत्काइएको छ। वृद्ध अवस्थामा पुगेका व्यक्तिहरू घरमा बसिरहँदाखेरि टाइम पास भएन भनेर सबैको सहकार्यमा बनाएको भवन अहिले भताभुङ्ग भएको छ। दर्शकवृन्द, नेपालमा सरकारी निर्णयको पालना र त्यसको अवज्ञा त नेपालको एउटा रीत नै भइसकेको छ। त्यसकै उदाहरण हो शिवचोकको क्रियापुत्री भवन बन्नु र भत्किनु। स्थानीय सरकारले बना भनेर अनुमति दिने र अर्को एउटा निकाय अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिले चाहिँ भत्कायो भनेर निर्णय गर्दाखेरि उक्त भवन उपयोग गर्ने आम सर्वसाधारण जनताहरू अहिले मारमा परेका छन्। दर्शकवृन्द, हामी आज छौँ शिवचोक स्थित उक्त भवन भत्किएको स्थानमा। यहाँले दृश्यमा देखिरहनु भएको छ उक्त भवन नभत्किँदाखेरिको अवस्था। हामी आज यहाँ रहेर केही व्यक्तिहरूसँग यस भवनको विषयमा कुराकानीको प्रयासमा छौँ। कृपया हामीलाई हेरिदिनुहोला। अब हामीसँग कुराकानीको क्रममा हुनुहुन्छ यसै ज्येष्ठ नागरिक क्रियापुत्री भवन निर्माण समितिको अध्यक्ष रामबहादुर थापा। उहाँले यस भवनको विषयमा र यस भवनको विभिन्न निर्णयको विषयमा के भन्नुहुन्छ, कृपया यो भनाइ सुनिदिनुहोला। तपाईँहरूको यो ज्येष्ठ नागरिक प्रतीक्षालयमा हामी छौँ अहिले, होइन? तपाईँहरूको यो अस्ति एउटा समस्या नै हामीले छायाङ्कन गरेर लगेका थियौँ। जस्तै त्यो समस्यापछि यहाँहरूको कोसँग वार्ता भयो, के कस्ता कुराहरू थोरै भनिदिनुहोस् न।
यो हाम्रो चाहिँ अस्ति चाहिँ नि बिहिबार चाहिँ नि यहाँ के अरे बुधबार चाहिँ आन्दोलन भयो यहाँ। चाहिँ उसले चाहिँ ढल विकासबाट चाहिँ यो ज्येष्ठ नागरिक भवन र क्रियापुत्री भवन बनाउनलाई हामीले बनाइरहेका थियौँ, बनाइसकेका थियौँ र उहाँहरू आएर चाहिँ भत्काउनुपर्छ भन्नुभयो। अनि भत्काउनुपर्छ भन्दाखेरि हाम्रो चाहिँ नि यो ज्येष्ठ नागरिक र क्रियापुत्री भवन बनाएको हो, हामीले कसैलाई असर गरेका छैनौँ, यो नभत्काइदिनु भनेर उहाँहरूलाई हामीले आग्रह गर्दाखेरि उहाँले चाहिँ नि होइन भत्काउनै पर्छ, यो एडिबीको चाहिँ नि कार्यक्रम हो, हाम्रो चाहिँ मास्टर प्लान अनुसार राख्न पाइँदैन भनेर उहाँले भन्नुभयो। र हामी चाहिँ नि अहिले ज्येष्ठ नागरिक सबैजनाले चाहिँ नि यसलाई भत्काउनु हुँदैन भन्ने कुराको भन्नु गर्नुभयो। भत्काउनु हुन्छ भने यसको विकल्प दिनुहोस् भन्दाखेरि उहाँले चाहिँ मान्नु भएन। र हाम्रो यो ज्येष्ठ नागरिक भनेको चाहिँ 2072 साल भदौ 2 गतेबाट सुरु भएको। ज्येष्ठ नागरिक बाहेले चाहिँ नि हामीले बस्ने आशय कहीँ पाएनौँ, हामी पारी बस्दाखेरि पनि बस्ने अलि नराम्रो शब्द आयो र यहाँ बस्नु पऱ्यो भनेर चाहिँ नि मलाई चाहिँ थापा बाबु आएर भनेर चाहिँ उहाँले आग्रह गर्नुभयो। हाम्रो चाहिँ नि सुवेदी बाहेरले आएर, ज्येष्ठ नागरिक बाहेरले है, 82-83 वर्षको बाहेरले, र मैले के भने म सक्दिनँ, मैले के गर्न सक्छु र भन्दाखेरिमा होइन बाबु हामीले बस्ने ठाउँै पाएनौँ भनेर उहाँले भन्दाखेरि मैले म 5000 रुपियाँ दाम दिन्छु नि त भन्नु, होइन हामीलाई पैसा दिएर के गर्नु बाबु, तपाईँले गरिदिनुपर्छ भनेपछि हामी 72 सालको भैँचालोमा पनि हामी यही चौरमै सुतेका थियौँ, यही ठाउँमै तिर्पल हालेर सुतेका थियौँ, ज्येष्ठ नागरिकहरू पनि यहीँ सुतेका थिए। र अब हामीले चाहिँ 72 साल चाहिँ भदौको 2 गतेबाट चाहिँ हामीले यो ज्येष्ठ नागरिक प्रतीक्षालय खडा गऱ्यौँ र चाहिँ यहाँ हाम्रो चाहिँ त्यसपछि चाहिँ नि ज्येष्ठ नागरिकहरू चाहिँ यहाँ आश्रय लिएर बस्नुभयो 72 सालमा। त्यहाँबाट 73 त्यसै खाली भयो, त्यत्तिकै बस्यौँ यहाँ, हाम्रो चाहिँ पूजाआजा भजन कीर्तन त्यसै भयो। र 74 असार 4 गतेबाट चाहिँ नि हामीले यहाँ चतुर्मासा भागवत लगायौँ, लगातार लगायौँ, 4 महिनासम्म भागवत लगायौँ, यहाँ पूजाआजा गऱ्यौँ, सबै 500-150 बढी नै थिए।
लगातार 100-150 मान्छे जमघट बढी नै।
अनि मान्छे चाहिँ भएर चाहिँ गरियो, अनि त्यो डेली नै त्यति भएर ज्येष्ठ नागरिकहरूको चाहिँ आश्रय लियौँ। अनि त्यहाँबाट 74 गऱ्यौँ, 75 गऱ्यौँ। 75मा हाम्रो यो पुल बगायो, पुल बगाउँदाखेरि हामीले 60,000 रुपियाँ दाम त्यतिखेर तुरन्तै ज्येष्ठ नागरिकहरूसँग उठाएर चाहिँ पुल बनायौँ। त्यहाँबाट फेरि त्यतिकै भयो, त्यो वर्ष नै हामीले भागवत पुराण लायौँ। हामीले चाहिँ यहाँ पूजाआजा चाहिँ कार्यक्रम गरिरहने, पटक पटक गरिरहने, ज्येष्ठ नागरिकको बस बसी यहाँ कति मान्छेहरू आएर यहाँ सुत्न पनि दियौँ हामीले आश्रय गरेर। र हाम्रो चाहिँ सबै भजन कीर्तनका सामानहरू राख्ने यहाँ हामीले कोठा बनाएको थियौँ। अनि त्यसपछि चाहिँ अहिले हामीले फेरि 75मा पनि हामीले चतुर्मास भागवत लगायौँ। 75 सालमा पनि यो पुल बगाएर चाहिँ नि अनि नगरपालिकाबाट चाहिँ हाम्रो ज्येष्ठ नागरिककै पहलमा चाहिँ यहाँ सबै टोलवासीहरू लाएर ज्येष्ठ नागरिकको तर्फबाट चाहिँ पुलमा चाहिँ सन्तोष चालिसेज्यू मेयरज्यूलाई गएर भनेर 3 लाख रुपियाँ उहाँले दिनुभयो, त्यो पुल फेरि बनायो उहाँले। अनि हामीले उहाँले सन्तोष चालिसेज्यूले हाम्रो चाहिँ यो भागवतको साङ्गेको दिन आएर उद्घाटन गर्नुभयो। हाम्रो 400-500 मान्छे चाहिँ अम्बिका बस्नेत मन्त्रीज्यू आउनुभएको थियो, सांसदहरू चाहिँ आउनुभएको थियो, सबैजना चाहिँ हाम्रो यहाँका गण्यमान्य व्यक्तिहरू आएर हेर्नुभयो, यो भागवत लाउने ठाउँ योग्य रहेछ भन्नुभयो, गऱ्यौँ हामीले। र अहिले आएर चाहिँ के भयो भनेदेखि अब ज्येष्ठ नारीहरूलाई चाहिँ आश्रय लिनलाई यो त भत्काउनुपर्छ भनेर चाहिँ उहाँले पहिले जानकारी दिएको थियो हामीलाई। तर हामीले के भने यो भत्कायो भने हामी त्यो पुलको सेपमा चाहिँ हामी एउटा दुईवटा कोठा बनाउँछौँ, बाहिर हामी चाहिँ ज्येष्ठ नागरिकहरू आश्रय लिएर बस्छौँ, भित्र क्रियापतिहरू दुईजना राख्छौँ दुईवटा कोठामा भनेर चाहिँ हामी बनाउँदाखेरिमा अनि हामीलाई नगरपालिकाको वडा कार्यालयका चाहिँ 5 नम्बर वडाका अध्यक्षज्यूले आएर चाहिँ बनाउनुहोस् नि त भन्नुभयो र उहाँले चाहिँ बजेट पनि दिनुभयो 4 लाख रुपियाँ। र नपुग पैसा चाहिँ हामीले ज्येष्ठ नागरिकबाट कहिले 50,000, कहिले 10,000, कहिले 20,000 यस्तो गरेर चाहिँ कसै 5,000 गरेर चाहिँ श्रमदान गरेर चाहिँ हामीले यो चाहिँ 18-20 लाख रुपियाँ खर्च गरेर हामीले यो ज्येष्ठ नागरिक भवन बनायौँ। र उहाँले चाहिँ अहिले चाहिँ हामीलाई चाहिँ नि जबरजस्ती गरेर भत्काइदिनु भयो। तर हामी पनि हाम्रो चाहिँ भनाइ के थियो भने हाम्रो ज्येष्ठ नागरिकलाई कुनै पनि ठाउँमा एउटा बस्ने ठाउँ दिनु। अब यहाँ यो पनि अहिले हामीले यी जस्ता झिकिराखेका छौँ। अस्ति उहाँले आएर डोजर लाउनु भयो, डोजर लाउँदाखेरि डोजर नलाउनुहोस्, हाम्रो चाहिँ नोक्सान हुन्छ, हामी आफै झिक्छौँ भनेर मिस्त्री बोलाएर लायौँ। अब यो पनि झिक्नुपर्छ, उहाँले अलिक आउनुहुन्छ कि भरे आउनुहुन्छ कि अब उहाँले झिक्नै लाउनुहुन्छ। र यो झिकेको अहिले झिक्यो भने भोलिबाट यही सानो झिकेको कुर्सीमा पनि बस्ने ठाउँ पनि छैन ज्येष्ठ नागरिकलाई। र हाम्रो ज्येष्ठ नागरिकले राष्ट्रले चाहिँ ज्येष्ठ नागरिकलाई भत्ता दिएको छ, गाडी चढ्न लाग्यो भने छुट दिएको छ, भने अब औषध उपचार गर्न लाग्यो भने छुट दिएको छ ज्येष्ठ नागरिकलाई। अनि तर चाहिँ अहिले चाहिँ यहाँ ज्येष्ठ नागरिकले चाहिँ एउटा खोलाको छेउमा बस्ने ठाउँ पनि ज्येष्ठ नागरिकले पाउनु भएन। र चाहिँ नि यसको नेतृत्व चाहिँ ज्येष्ठ नागरिकको नेतृत्व चाहिँ म पनि ज्येष्ठ नागरिकमा पुगिसकेको छु, म पनि 67 वर्ष भएँ। तर चाहिँ के भने ज्येष्ठ नागरिकको नेतृत्व चाहिँ सबैजनाले थापा बाबु, अब मेरो नाम त रामबहादुर थापा हो, तर धेरै जसो बाहरूले चाहिँ मलाई थापा बाबु भन्नुहुन्छ। सबैजना दिदीबहिनी आमाहरू सबैजनाले सहयोग गर्नुभयो, खाइ नखाइकन पैसा दिनुभयो, यो बनायौँ, यो पार्टीमा बस्नुभयो। अहिले बाटोमा आयो पानी आयो भने उता लाने ठाउँ छैन। र चाहिँ हामीले यतिसम्म गरेर ज्येष्ठ नागरिकको तर्फबाट ज्येष्ठ नागरिककै नामबाट हामीले यहाँ यत्रो कार्यक्रम गरेका थियौँ। र अहिले हामीले चाहिँ नि अहिले कस्तो हो भनेदेखि हामी दुध थाकेर छोडेका गाईको बाछा जसो गरेर ज्येष्ठ नागरिक त अलपत्र परेर एउटा बस्ने ठाउँ पनि पाएनौँ। अनि हाम्रो चाहिँ नि उहाँ बोडे मध्यपुर ठिमी निवासी चाहिँ नि रत्नमान चण्डेउज्यूले चाहिँ नि यहाँ खोलामा चाहिँ नि चौतारा चाहिँ पिपलको बोट अलपत्र परेको देखेर उहाँले चाहिँ नि 40,000 रुपियाँ खर्च गरेर उहाँले चौतारा बनाइदिनु भयो। अब उहाँलाई चाहिँ त्यो पीडा आइरहेको छ के भने मेरो यस्तो हामीले यस्तो दुःख गरेर ज्येष्ठ नागरिकहरूलाई बस्नुको लागि चौतारा बनाइदियौँ, पूजाआजा गर्ने ठाउँ थियो त्यो पनि भत्किने भयो भनेर उहाँ पनि एकदम दुःखित भइरहनु भएको छ। र के भनेदेखि सबैजनाको सहयोगबाट ज्येष्ठ नागरिककै सहयोगबाट चाहिँ यो यत्रो भवन बन्यो।
भित्रै आउनु
अब हामीले यो अहिले झिक्नुपर्ने छ, भरे झिक्नुपर्ने छ। यो हाम्रो चाहिँ ज्येष्ठ नागरिक प्रतीक्षालयको चाहिँ नि यो के अरे जस्ताबाट टिनबाट बनाएको छाप्रो पनि झिक्नुपर्ने छ। उता त भत्कायो अलपत्रै छ, अब यो पनि यस्तो अलपत्र भयो। र अब हामीलाई चाहिँ कुनै निकायबाट कसैबाट चाहिँ नि सहयोग पायो भने अब भन्न त उहाँ चाहिँ नि हाम्रो बागमती सम्पन्न अधिकार सम्पन्नको आयोजना प्रमुखज्यूले भन्नुभएको छ, हामी तपाईँहरूलाई ज्येष्ठ नागरिकलाई बस्ने प्रतीक्षालय दुईवटा क्रियापोती भवन तपाईँको भत्किएको भन्दा राम्रो बनाइदिन्छु, तपाईँहरू चिन्ता नमान्नुहोस्, हाम्रो मास्टर प्लान अनुसार तपाईँलाई बनाइदिन्छु भनेर हामीलाई एउटा सानो पत्र पनि दिनुभएको छ, चिठी पनि हामीले राखेका छौँ।
भन्ने आश्वासन दिएको छ।
र चाहिँ यो मिडिया मार्फतबाट चाहिँ उहाँहरू सबैलाई जानकारी गराइदिएदेखि हामीलाई यो ज्येष्ठ नागरिकहरूलाई चाहिँ कहीँ बस्ने ठाउँको चाहिँ आशय दिएदेखि उहाँहरूले चाहिँ हामीले धेरै धेरै भगवान् विष्णु भगवान् जस्तो गरेर हामी मान्थ्यौँ। र अहिले चाहिँ के भने हामी एकदम एकदम निराशामा छौँ, आशावादी थियौँ हामी, एकदम पीडित ज्येष्ठ नागरिकहरू चाहिँ एकदम पीडित भएर अहिले हाम्रो चाहिँ बस्ने आशय लिने ठाउँ कहीँ पनि नभएको हुनाले अनि हामी यो के अरे मिडिया मार्फतबाट चाहिँ उहाँलाई हामी गाली गर्दैनौँ, केही भन्दैनौँ। हामी ज्येष्ठ नागरिक हौँ, ज्येष्ठ नागरिक बाहिर 80-85 वर्षको बाहिर हुनुहुन्छ, उहाँहरूको चाहिँ घरमा बसेर दिन काट्न सक्ने अवस्था छ। अनि घाम लाग्नलाई सबै घरमा भाडामा बसेर भाडा घाम ताप्ने ठाउँ छैन, यहाँ आएर खोलाको छेउमा घाम तापेर दुई टाइम गरेर दुई चारजना चाहिँ साथीभाइसँग अब कसैले चाहिँ गीता पढ्नुहुन्छ, कसैले भागवत पढ्नुहुन्छ, कसैले के पढ्नुहुन्छ, त्यसो गरेर अध्ययन गरेर बस्नुभएको छ।
दुःख सुख सेयर गरेर बस्नुहुन्छ।
उहाँहरूले जे जान्नुहुन्छ त्यो गर्नुभएको छ, कसैले श्लोक भन्नुहुन्छ। त्यसबाट चाहिँ हामी चाहिँ यो ज्येष्ठ नागरिकको लागि हामीलाई चाहिँ यो बाबुहरूको चाहिँ समाचार माध्यमबाट सबै ठाउँ सबैको उसमा चाहिँ पुगोस्। र म ज्येष्ठ नागरिकको तर्फबाट चाहिँ मैले धेरै सङ्घर्ष गरेँ, दुःख गरेँ, सबैजनासँग मागेँ, सबैजनाले चाहिँ अब भन्यो होला, कसैले भन्यो होला कि थापाले खायो बनायो कमायो भन्यो होलान्, तर के भनेदेखि हामीलाई यही ज्येष्ठ नागरिकको पैसा उठाएर खानुपर्ने मान्छे होइन। हामीले सरकारी सहयोग गरेका छौँ, पैसा लगानी लगाएको छ, मेरो छोराछोरी मेरो घर परिवार सबैले सहयोग गरेको छ। र चाहिँ के भने अहिले ज्येष्ठ नागरिकको ठुलो हामीले एउटा चाहिँ के भने बनाएको चिजको चाहिँ उद्घाटन गर्नु पनि पाएनौँ। पहिले उहाँहरूको ढल विकासको मान्छे आएर यता खोलापट्टि नच्याम्नुहोस्, खोलापट्टि नच्याम्नुहोस्, यता बनाउनुहोस्, लामो बनाउनुहोस् भनेर उहाँहरूले नै भन्नुभयो। हाकिम साहबै आउनुभएको थियो, अनि देखाएको ठाउँमा बनाएको।
देखाएकै ठाउँमा बनाएको,
अहिले आएर चाहिँ के भने यहाँभन्दा माथिको चाहिँ केही पनि भएको छैन। तर यही हाम्रै यहाँ मात्रै केन्द्रबिन्दु भएर प्रशासन पनि हामी माथि नै आयो, अब राज्य पनि हामी माथि नै आयो र हामी एकदम पीडित छौँ। हाम्रो लागि चाहिँ कतैबाट न्याय दिलाइदिए राम्रो हुन्थ्यो। हामीलाई अर्थ केही माया होइनौँ, हामीलाई सुविधा, हामीलाई यस्तो खानदिए लाउन्थ्यो भने होइन, हाम्रै राज्यले दिएको चाहिँ ज्येष्ठ नागरिकबाट ज्येष्ठ नागरिक बाहेकले त्यही पैसा लिएर आएर यो आफ्नो चाहिँ बस्नको लागि एउटा ठाउँ बनाउनु भएको थियो। त्यो नपाउँदाखेरि ज्येष्ठ नागरिक धेरै धेरै नै दुःखी, धेरै धेरै नै एकदम असन्तुष्ट भएर उहाँहरूको आँखाबाट आँसु झरिरहेको छ। अहिले के भने बाबुआमा मर्दाखेरिमा जस्तो आमा बाउ छोराछोरी टुरा हुन्छन्, हामी पनि अहिले त्यस्तै यो ज्येष्ठ नागरिक भत्किँदाखेरि हामी त्यस्तै टुरा भएको छौँ। शिवचोकमा चाहिँ हरे पुलको छेउमा हामीले पुललाई को आँट लिएर कसैलाई दुःख आपत नपर्ने हिसाबले, अप्ठ्यारो नपर्ने, राज्यलाई अप्ठ्यारो नपर्ने हिसाबले बनाएको थियौँ। तर अहिले यो भत्किएको हुनाले हामीलाई चाहिँ कतैबाट सहयोग पाएर चाहिँ हाम्रो एउटा आश्रय लिने ठाउँ पाए हुन्थ्यो भन्ने मेरो चाहिँ यही शब्द चाहिँ म टुङ्ग्याउँछु। म यो ज्येष्ठ नागरिकको चाहिँ अध्यक्षको नेतृत्व गरेर अहिले 72 साल भदौदेखि अहिलेसम्म मैले चलाइरहेको छु। अब अहिलेसम्म पनि अब यी सामानहरू अल्पत्रै छ, यो कहाँ लाने के गर्ने यस्तो आपत भइरहेको छ। भजन कीर्तनका सामान छन्, हार्पिन, तबला, खैँडी, मादल सबै कुरा छ हामीसँग, सम्पूर्ण कुरा जोडेका छौँ। कुर्सी टेबलहरू सबैले बस्ने ठाउँ छैन, राख्ने ठाउँ छैन।
राख्ने ठाउँ छैन।
लगेर अहिले अर्को चाहिँ उहाँ त्यहाँ बल्लको चाहिँ साउजीलाई आग्रह गरेर त्यहाँ लगेर राखेको छ। अब चोरले लाने हो कि कसले लाने हो के लाने हो थाहा छैन। सबैजनाले चाहिँ ज्येष्ठ नागरिकलाई भनेर दिनुभएको दानको चिज हामीले त्यसलाई पनि सदुपयोग गर्न पाएनौँ। हामी धेरै धेरै एकदम ज्येष्ठ नागरिक तर्फबाट धेरै दुःखी छौँ। यो चाहिँ सबैजना ठाउँमा चाहिँ हाम्रो सञ्चार माध्यमबाट पुर्याइदिनु होला भन्ने यो मेरो दुई शब्दै टुङ्ग्याउँछु। नमस्कार।
अब हामीसँग उक्त भवन निर्माणदेखि नै हालसम्म रहेर काम गर्नुभएका यहाँका स्थानीयवासीहरू हुनुहुन्छ, उहाँको भनाइ पनि अब क्रममा सुनिदिनुहोला।
हामीले चाहिँ यहाँ सबैजना मिलेर यहाँ ज्येष्ठ नागरिक भवनलाई चाहिँ चन्दा राखेर यताउति गरेर बनाएको ठाउँमा यो चाहिँ अब यो पशुपति विकास ढल कोषले चाहिँ पुलिसहरू प्रयोग गरेर प्रशासन प्रयोग गरेर दुनियाँ गराएर चाहिँ भत्काउन खोज्दाखेरि हामी 200-300 मान्छे 2-3 दिन यहाँ बस्यौँ, कति दिन बस्ने। अनि पछि आएर चाहिँ त्यो ढल विकास समितिकै मान्छेले लगेर हामीलाई सम्झौता गरेर अर्को बनाइदिन्छु भनेको छ, तर बनाइदिएन भने फेरि हाम्रो यो कार्य चाहिँ जारी नै हुन्छ र जसै आन्दोलन जारी नै हुन्छ र उसले बनाइदिनुपर्छ। हामीलाई एउटा कागज पनि दिएको छ र त्यही भएर ल अहिलेलाई ल तपाईँहरूको काम गर्नलाई भत्काइदिनुहोस्, भोलि बनाइदिनु चाहिँ पर्छ भनेको छ। त्यो बनियोस्, हामीलाई अरू केही पनि छैन। फेरि हामीले आफैले बनाएको उनीहरूले चाहिँ यसरी भत्काइदियो, डोजर लाउनु दिएनौँ।
हामीले आफैले बनाएको उहाँलाई डोजर लाउनु दिएन
3-4 दिन चाहिँ हामीले रोक्यौँ। प्रशासनले यहाँ धेरै बल गर्यो, बल गरेपछि हामीलाई उहीँ डाकेर हाम्रो समितिका मान्छेहरूलाई उहीँ डाकेर लिएर गएर अन्त चाहिँ कागजसम्म गरेर राखेको छ। यो बनिदिनुपर्छ, मेरो चाहिँ भनाइ यही नै हो। ज्येष्ठ नागरिकहरूको पैसा पनि खर्च पनि गयो, बस्ने ठाउँ पनि भएन। त्यही नै हो मेरो भनाइ चाहिँ।
हस्,
अब भन्नुपर्ने कुराहरू त थापाजीले भनिसक्नु नै भएको छ, उहाँ लामिछानेजीले पनि भनिसक्नु भएको छ। यो ज्येष्ठ नागरिकको 72 सालदेखि उतै पारिपट्टिको अघि नै कुरो दोहोऱ्याउने के दोहोऱ्याइरहनु, त्यहाँ चाहिँ नि बुढापाकाहरू आएर बस्दाखेरि त्यहाँको एउटा अधिकार लिएको एउटा व्यक्तिले चाहिँ नि बुढाहरूलाई त्यहाँ बस्न नदिएर अनि यहाँ आएर थापाजीको त यही पसल हो, यही पसलमा आएर हामीले बस्ने ठाउँ पाएनौँ। सधैँ घरमा बसिरहनलाई हामीलाई बोर हुने भयो, यसो बाहिर फेर आउने, कसैसँग गफ गर्ने, बस्ने, हेर्ने, घाम ताप्ने, अब जाडो बेला गर्मी बेला शीतल ताप्ने एउटा राहत हामीलाई भएन। थापाजी यो बनाउनु पर्यो, जसरी भने पनि हामीलाई यहाँ बस्ने ठाउँ बनाउनु पर्यो। अब यहाँ अहिले खाली ठाउँ छ, यो खोलाको छेउ, यो कसैको व्यक्तिगत जग्गा होइन, सार्वजनिक जग्गा हो। सार्वजनिक जग्गा भने जसको पनि हुनसक्छ, सबैको हुनसक्छ, व्यक्तिगत हुन सक्दैन। त्यस कारणले जसरी बनाउनु पर्यो भनेपछि उहाँले चाहिँ नि ल ठिकै छ नि त, म प्रयास गर्छु, तपाईँहरूले सके सहयोग गर्नुहोला भनेर चाहिँ नि उहाँले भनेपछि त्यहाँबाट चाहिँ नि ऊ त्यहाँ लेखेर राखेकै छ वृद्धहरूबाट यति उठेको भनेर। त्यस कारणले त्यसरी उठाएर अनि नगरपालिकादेखि लिएर वडासम्म पनि त्यसरी उठाएर थापाजीले अघि नै भनिहाल्नुभयो। त्यसरी हामीले पहिले यो टहरो हालेको, यही हो पहिले बनाएको, यही पहिले बनाएको। यसमा हामीले लगातार 3 वर्ष चतुर्मासा लगायौँ, त्यसपछि पनि लगाउँथ्यौँ हामी, तर कोरोनाको कारणले लागेन। 76, 77, 78 यो 3 वर्ष चाहिँ कोरोनाको कारणले लागेन। यी 3 वर्षको चतुर्मासा त लाउने बेला त गइसके। त्यस कारणले यहाँ आउने बुढापाकाहरूलाई एउटा यस्तो राहत मिलेको थियो कि यो कारणले गर्दाखेरि त्यहाँपछि अहिले भर्खरै यो दसैँको लगभग बनाएको होइन त हामीले, यो दसैँको लगभगमा हामीले बनाएको दुर्गा थाप्नलाई पनि उद्घाटन गर्न पाइएन, कसो गर्ने भनेर हामी आतुरी परेर आमाको चाहिँ नि पूजा गर्ने हो, यसो गाउँसौँ सर्केर स्वस्ति वाचन मन्त्र पढाएर अनि चाहिँ नि जमरा राखेर दुर्गा थाप्नु पऱ्यो भनेर त्यसरी गऱ्यौँ। अब उद्घाटन गर्ने हाम्रो चाहिँ नि अब यो अहिले यही सिलसिलामा जस्तै अब अहिले त शुक्र अस्ताएको छ आजबाट, अब यो माघ लागेपछि गर्ने भन्ने हाम्रो यहाँ एउटा कार्यक्रम थियो होइन। अब त्यो पनि जम्मै हाम्रो भत्ताभुङ्ग 81 आएर अब यो ढल निकासकोले आएर चाहिँ नि यो नभत्काइकन सुखै नदिएर डोजर लाउनलाई यहाँ पुलिस पनि के त्यो अचम्मैसँग आएको के, त्यस्तो त त्यसरी आएको त पुलिस देखेकै थिएन। त्यो त त्यस्तै त्यस्तै ठुल्ठुलो घटना मात्रै आउँथ्यो। एउटा सानो दुई कोठाको एउटा घर बनाएको थियो, त्यहाँ चाहिँ नि एउटा कोठा केटीपुत्री बस्थे, अर्को कोठामा पूजाआजा हुन्थ्यो। समय र कोरोना अलि घटेपछि यसो चतुर्मासा हुन्थ्यो, भागवत हुन्थ्यो, रुद्री हुन्थ्यो, पाठ हुन्थ्यो, सबैजनाहरू आएर बसेर अनिखेरि चाहिँ नि विशेष काम तापनि उहाँले अघि नै भनिसक्नुभयो, जानेहरूले गीता पाठ गर्नु, भागवत पाठ गर्नु, प्रवचन गर्नुहुन्थ्यो, राम्रा राम्रा कुरा गरेर बस्नुहुन्थ्यो, आफ्नो दुःख सुख यहाँ बिहोर्नुहुन्थ्यो। त्यसले गर्दाखेरि अब अहिले के हो त भने 81 आएर ढल निकासले आएर चाहिँ नि यसरी वज्रबाण हाने जस्तो भएर पुलिसहरू आएर घेरा लगाएर एकपल्ट मात्रै होइन दुईपल्ट अर्कोपल्ट पनि आएको, भत्काउनु लागेको बेला पनि आएको थियो। त्यसै गरी यसरी आएको हुनाले हामीलाई चाहिँ नि साह्रै दुःख छ। म पनि एउटा ज्येष्ठ नागरिक मध्येको चाहिँ नि मभन्दा बुढापाका धेरै हुनुहुन्छ है, म एउटा मध्यम खालको छु। त्यस कारणले गर्दाखेरि चाहिँ नि यहाँ उहाँहरूले चाहिँ नि भत्काउनै पर्छ, हामी तपाईँहरूलाई जसरी तसरी पनि बनाइदिन्छौँ, तपाईँहरूको भन्दा पनि विशेष राम्रो बनाइदिन्छौँ भनेर कागज चाहिँ बनाएर दिएको छ होइन। अब त्यसमा उहाँहरूले पक्कै पहल गर्नुहोला भन्ने हामीलाई पूर्ण आशा छ। यो पक्कै पनि हुनसक्छ, किन भन्दाखेरि अब प्रशासनले गरेको काम कोही व्यक्तिले गरेको काम त होइन यो। त्यस कारणले गर्दाखेरि बनाइदिनुहुन्छ भन्ने आशा छ। उपयुक्त ठाउँ हेरेर सजिलो ठाउँमा तपाईँहरूलाई पाएक पर्ने ठाउँमा हामी बनाइदिन्छौँ भन्ने यो चाहिँ आश्वासन उहाँको हुनाले हामी अहिले त्यसैमा ढुक्क छौँ। पीडित भए पनि भित्रभित्र रोएर आँसु बगाएर भने पनि एउटा चाहिँ के राखिया छ भने बनाइदिन्छु भनेको छ उहाँहरूले। एक दिन न एक दिन बन्ला, छिटै बन्ला भन्ने एउटा आशामा हामी यसरी चाहिँ बसिरहेका छौँ। हाम्रो आउने जाने घरबाट यसो कोठाबाट घरबाट निस्क्यो कि आइपुग्ने ठाउँ यही नै हो, यही नै हो। चिसो बेला कोही कम हुन्छन्, तातो बेला अलिक बढी हुन्छन्, घाम चर्केपछि आउँछन्, यी बुढापाकाको यही त हो नि। त्यस कारणले गर्दाखेरि हाम्रो यो यहाँहरूको यो मिडिया मार्फत पनि सबैतिर पुगेर यो ठाउँमा यस्तो रहेछ भन्ने जानकारी भएर सबैले सहयोग गरेर यहाँ चाहिँ नि हामीलाई एउटा भवन बन्छ कि भन्ने ठुलो आशा छ। आमा बुबाहरूले, मभन्दा नि वृद्धहरूले त्यो सरकारले दिएको भत्ताबाट पनि खटाएर यहाँ चाहिँ नि हामीहरू बस्न पाउँछौँ, भागवत लगाउन पाउँछौँ भनेपछि चाहिँ नि साह्रै खुसी भएर सहयोग गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि हामी एउटा ठुलो आशामा छौँ। अब यहाँ फेरि हाम्रो भत्केको भन्दा पनि राम्रो एउटा चाहिँ नि त्यस्तो भवन बन्छ, हामीहरूलाई राहत मिल्छ भन्ने चाहिँ पूर्ण आशामा छौँ। मेरो भनाइ यतिमै टुङ्ग्याउँदैछु।
सरकारी निकायबाट हुने निर्णय एक आपसमा नबाजियोस्। सरकारी बजेट भनेको हामीले तिरेको करबाट निर्माण हुने एक कुल पुँजी मात्रै हो। त्यसमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा हाम्रो पनि योगदान रहेको हुन्छ। उक्त बजेट खेर जानु भनेको हामीले दिएको अंश पनि खेर जानु हो। अबको दिनमा सरकारी निकायको निर्णय नबाजियोस् र सरकारी निकायको उपयुक्त रूपमा समन्वय होस् भन्ने कामना गर्दै हामी आज यस कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। दर्शकवृन्द, आगामी दिनहरूमा पनि हामी यस्तै किसिमका रिपोर्ट र यस्तै किसिमका सामग्रीहरू लिएर यहाँहरूमाझ प्रस्तुत हुने नै छौँ। कृपया हामीलाई साथ दिनुहोला। क्यामेराम्यान सन्दीप काफ्लेका साथ म राजु थापा, टिभी 45 8K, Kathmandu.